likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आजैमा हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी गायिका शकुन्तला थापा। स्याङ्जामा जन्मिनु भएको, बाल्यकाल स्याङ्जामै बितेको, सानैदेखि गाउन मन पराउने, सानैदेखिको रुचि अनि गायिका बन्ने सपनाले काठमाडौँ आई विभिन्न सङ्घर्ष गर्दै आज सफल गायिका बन्न पुगेको उहाँको जीवन सङ्घर्ष र सफलता उहाँकै शब्दमा।
नमस्कार, म लोक तथा दोहोरी गायिका शकुन्तला थापा। सम्पूर्ण लाइकनेपाल.कम हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावहरूमा न्यानो अभिवादन स्वीकार्नुहोला। म स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वार्ड नं 13मा जन्मिएको हुँ र मेरो बाल्यकाल एकदमै त्यस्तो सुखद भएर बितेन। मेरो आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ र बुवा पनि हुनुहुन्थ्यो, तर हामीसँग हुनुहुन्न अहिले। र पढ्ने सिलसिलामा म मातृभूमि स्कुलमा पढेँ। त्यसपछि म स्कुलमै गीत गाउँथेँ। मैले गीतहरू गाएँ, गाउने शुक्रबारे कार्यक्रममा जहिले पनि म भाग लिन्थेँ र जहिले पनि म प्रथम हुन्थेँ। र एकदमै त्यस्तो चञ्चले बच्चा होइन म, एकदमै चाहिँदो कुराहरू मात्रै बोल्ने टाइपको बच्चा थिएँ म सानोमा छँदाखेरि। र जति ठुलो हुँदै गएँ र जिम्मेवारीहरू पनि त्यस्तै बढ्दै गयो। र म 4 महिनाको हुँदाखेरि, गर्भमै हुँदाखेरि मेरो बाबाले छोडेर जानुभएको र मेरो आमाले मलाई हुर्काउनु भएको। र आमाप्रति म एकदमै गर्व ठान्छु, किनभने एउटा बाबाले गर्न पर्ने जिम्मेवारी मेरो आमाले वहन गर्नुभएको थियो र उहाँले एकदमै काम गर्नुपर्छ, एकदमै जिम्मेवारीपूर्ण भएर आफू सेल्फ डिपेन्ड हुनुपर्छ भन्ने कुरा मलाई सिकाउनु भयो। र त्यसपछि म पुतली बजार नगरपालिकाबाट म विभिन्न ठाउँमा दोहोरी गीत कम्पिटिसनमा भाग लिन जान्थेँ र पुतली बजार नगरपालिकाको मेयर आदरणीय स्वर्गीय उमेश चन्द्र थापाले मलाई काठमाडौँसम्म गाउनको लागि ल्याइदिनु भयो, जहाँ आदरणीय दाजु रत्न बानिया हुनुहुन्थ्यो। उहाँले मलाई एकदमै सहयोग गर्नुभयो गीत गाउनको लागि। मैले धेरै गीतहरू त्यहाँ गाउने मौका पाएँ र त्यहाँ गीत गाउँदा मैले धेरै कुराहरू सिकेँ। काठमाडौँ प्रवेश गर्ने बेलामा धेरै किसिमको दुःखहरू पनि भए, त्यसलाई म आफैले सामना गरेँ। र पछि दोभान दोहोरी साँझले हामीलाई गीत गाउन बोलायो। त्यति बेला शिला आले, राजु परियार हामीहरू दोहोरी गाउने सिलसिलामा दोभानमा गीत गायौँ। गीत गाउँदाखेरि एकदमै मिल्ने शिला आले र म कहिले उसको घरमा गएर बस्ने, कहिले मेरो घरमा आएर बस्ने गरेर हाम्रा दिनहरू बिते। र त्यसपछि हामीले एउटा एल्बम निकाल्यौँ। त्यो निकाल्दाखेरि त्यति चलेन, तर पछि हाम्रो सुन्तला र स्याउ भन्ने एल्बम एकदमै राम्रो चल्यो र धेरैले हामीलाई चिन्नु पनि भयो त्यो सुन्तला र स्याउ भन्ने एल्बम। धेरै स्टेजहरूमा हामीले गायौँ सँगसँगै। शिलालाई स्याउ भनेर जिस्काउँथे, मलाई सुन्तला भनेर जिस्काउँथे धेरैजनाले। म एक्लै गएँ भने स्याउ खोइ भन्थे, शिला एक्लै गयो भने सुन्तला खोइ भनेर धेरैले जिस्काउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो। त्यो गीत एकदमै राम्रो चल्यो। देश विदेशका कार्यक्रमहरूमा पनि हामी गयौँ, धेरै डुल्ने मौका पाइयो। र पछिल्लो समयमा फेरि मैले अरू एल्बमहरू पनि बिस्तारै निकाल्दै गएँ, निकाल्दै गएँ। निकाल्दै जाँदाखेरि मेरो तिजका गीतहरूबाट पनि मेरो धेरै गीतहरू चले। एउटा जडिया पोइ भन्ने गीत निकालेँ। जडिया पोइ भन्ने एल्बम सायद तिजको एल्बममा धेरै चलेको एल्बम पनि हो त्यो। त्यो गीत पनि राम्रो चल्यो। र त्यसपछि अरू धेरै गीतहरू पनि निकालेँ, बिचमा कोही एल्बमहरू चलेनन्। र पछिल्लो समयमा फेरि बद्री पङ्गेनी दाईसँग मैले एउटा रातो पछ्यौरी अनि तातो पछ्यौरी भन्ने एल्बम निकालेँ, जसमा एकनारायण भण्डारीको शब्द अनि विनोद बाजुरेलीको सङ्गीत रहेको थियो। त्यो गीत एकदमै राम्रो चल्यो, देश विदेशमा धेरैले मन पराइदिनु भयो। सुन्तला र स्याउले एउटा इँटा थपेको थियो भने रातो पछ्यौरीले धेरै इँटाहरू थप्यो। मैले धेरै अवार्डहरू पनि पाएँ त्यसबाट र मलाई एकदमै खुसी लाग्छ त्यो गीत हिट हुँदाखेरि। म चाहिँ इटालीमा थिएँ त्यति बेला र त्यसले गर्दा नै धेरैले चिन्नुभयो। पछिल्लो समयमा मैले पञ्चेबाजा बद्री पङ्गेनी दाईसँग ट्यानकुटी ट्यानकुटी झ्याइँ भन्ने निकालेँ, त्यो पनि राम्रो भयो। र फेरि हामीले शिलाले शर्मिला गुरुङ र मैले भएर अर्को तिहार सम्बन्धी गीत पनि निकाल्यौँ, त्यो गीत पनि धेरै राम्रो भयो, धेरैले मन पराइदिनु भयो। र त्यस्तै क्रममा मैले गीतहरू निकाल्ने क्रम चाहिँ जारी नै छ, मैले निकालिरहेको छु। र बिचमा मेरो केही घटनाहरू त्यस्तै भए, त्यसले गर्दा म विदेश पनि जानु पर्यो, किनभने मैले धेरै मेहनत गरेर मैले केही पैसाहरू सङ्कलन गरेको थिएँ। त्यो पैसा चाहिँ मैले एउटा अपार्टमेन्टको लागि खनाएँ। मैले 10 वर्ष गीत गाएको पैसा लगभग 20 लाख जति, अहिलेभन्दा 10 वर्ष अगाडि त्यो 20 लाख भनेको धेरै ठुलो कुरो पनि थियो, ठुलो रकम थियो हाम्रो लागि। त्यो रकम मेरो सबै डुब्यो, म जिरो लेभलमा नै पुगेँ, किनभने साङ्गीतिक फिल्डमा उत्रिनको लागि पनि पैसा जरुरी नै पर्छ। त्यसले गर्दा मसँग त्यस्तो पैसाहरू थिएन। त्यसले गर्दाखेरि एउटा अवसर मिल्यो अनि त्यसले गर्दाखेरि म अहिलेभन्दा 5 वर्ष अगाडि 2012मा इटाली गएँ। इटालीमा गएर मैले त्यहाँ काम गर्ने मौका पाएँ, काम पनि गरेँ। विदेशका विभिन्न ठाउँहरूमा, युरोपका धेरै कन्ट्रीहरूमा मैले साङ्गीतिक कार्यक्रमहरू पनि गर्दै गएँ। त्यसले गर्दाखेरि मलाई अलिकति मेरो जीवन यापन गर्नको लागि पनि केही सुविधाहरू भयो। त्यो चाहिँ कन्टिन्यू गर्दै आइरहेको छु। र एल्बमहरू पनि मैले निकालिरहेको छु। जीवनमा धेरै सङ्घर्ष गरेँ मैले। जब म काठमाडौँ आएँ, काठमाडौँ आउँदा पनि मैले धेरै सङ्घर्ष गर्नु परेको थियो, किनभने एउटा केटी मान्छे मैले काठमाडौँ आउँदाखेरि कुनै पनि मेरो घरबाट पैसाहरू उपलब्ध गराउनु भएको थिएन। मसँग जम्मा 500 रुपियाँ थियो, त्यो पैसा लिएर म काठमाडौँ आएको हो। केटी मान्छे यो फिल्डमा उत्रिनको लागि पनि धेरै सङ्घर्ष त गर्नै पर्छ, मैले पनि त्यो सङ्घर्ष गरेँ। र म आरआर कलेजमा पनि पढ्थेँ। आरआर कलेजमा पढ्दाखेरि मैले त्यति बेला धेरै सङ्घर्ष गर्नुपऱ्यो, किनभने म दोभान दोहोरीमा राति गीत गाउँथेँ अनि 12 बजे आएर बिहान 7 बजे उठेर मैले खाना घरमै पकाएर खाने अनि खाएर म गान्धर्वमा सङ्गीत सिक्थेँ। गान्धर्वमा सङ्गीत पढ्दा म 7:30 बजे खाना खाएर अनि गान्धर्वबाट फेरि त्यो गान्धर्वको कार्यक्रम सकेर म फेरि उता आरआर क्याम्पस जान्थेँ। आरआर क्याम्पसमा पनि सकेपछि फेरि दिनभरि अनि म दोभानमै रिटर्न हुन्थेँ। त्यसरी एकदमै बिजी हुन्थेँ र टाइम रहेको बेलामा म ब्युटी पार्लरहरू सिक्ने, डल बनाउने कामहरू सिकेर पनि एकदमै आफूलाई चाहिँ बिजी राख्थेँ, किनभने आफूलाई बिजी राख्नुपर्छ भन्ने कुरा मैले मेरो आमाबाट सिकेको हो, उहाँले नै मलाई सिकाउनु भएको हो। र विगतलाई फर्केर हेर्दाखेरि मैले सानो सानो उमेरमा जब स्कुल लेभलमा भयो, मलाई सरहरूले एकदमै माया गर्नुहुन्थ्यो। म अलि माया गर्ने टाइपको बच्चा थिएँ, म त्यस्तो छुच्चो टाइपको थिएन, त्यसैले सबैले मलाई माया गर्ने। र स्कुलको कार्यक्रमहरूमा म कुनै पनि छोड्थिनँ, किन मैले जानोस् या नजानोस्, म हिज्जे, हाजिरी जवाब, वक्तृत्व कला, जुनै पनि विधामा, दोहोरी गीत त मेरो आफ्नै फिल्ड भयो, लोकगीतहरू, अनि म डान्स पनि गर्थेँ। डान्स गर्ने सबै विधामा म भाग लिन्थेँ र कुनै कुनै विधामा म राम्रै सफल पनि हुन्थेँ, कुनै कुनै विधामा हुन्थिनँ। आफूलाई कहिल्यै कमजोर ठानिनँ मैले, किनभने गर्नुपर्छ भनेर अगाडि बढ्थेँ म। कुनै कुरा अरूले नगर भन्यो भने पनि म चाहिँ गर्छु भन्थेँ कि भओस् नभओस् म गर्छु भनेर अगाडि बढ्ने मान्छे हो म। त्यसले गर्दा पनि अहिले पनि म पछि फर्किनु परेको छैन जस्तो लाग्छ, किनभने म अहिलेसम्म आफ्नो फिल्डमा पनि राम्रै गरिरहेको छु र सबैले माया दिइरहनु भएको छ। मैले जति पनि एल्बमहरू निकालेँ त्यसमा एकदमै सबैको सपोर्ट छ, एल्बमहरू चलिरहेका छन् र मेरा अग्रज गुरुहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको छ, उहाँहरूले गर्दा पनि हो। र मेरो घर परिवारमा त मेरो आमाले त झनै सपोर्ट गर्ने। मलाई यस्तो सम्झना आउँछ कि म पुतली बजार नगरपालिकाले हामीलाई कम्पिटिसनमा भाग लिनको लागि ड्रेसहरू चाहिन्थ्यो, अनि नगरपालिकाले ड्रेस दिँदैनथ्यो, अनि त्यो जाने र आउने भाडाहरू चाहिँ दिन्थ्यो। कहिले बागलुङ पठाउँथ्यो, कहिले कहाँ पठाउँथ्यो। म चाहिँ त्यति बेला 8-9 क्लासमा, 8 क्लासमा पढ्थेँ होला। अनि त्यति बेला चाहिँ पठाउँदाखेरि मसँग बाबुराम परियार भन्ने दाइ हुनुहुन्थ्यो, मेरो सहकार्यमा दोहोरी गाउने। त्यति बेला चाहिँ अब केटा र केटी नै चाहिन्थ्यो। त्यति बेला हाम्रो एकदमै ग्रुप भनेको दाङबाट चन्द्र शर्मा, स्याङ्जाबाट शर्मिला गुरुङ, अनि त्यस्तै पुतली बजार नगरपालिकाबाट भगवान भण्डारी दाई, म, रमेश पिजी दाई, थुप्रै देश विदेशबाट, देशबाट, देशका विभिन्न ठाउँबाट हाम्रो साथीहरू आउनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ हामी चाहिँ कम्पिटिसनमा भाग लिन जाँदाखेरि हामीसँग ड्रेसै हुन्थेन, तर अनि हाम्रो आमाले चाहिँ हामीलाई ड्रेसको लागि आफूसँग पैसा नभए पनि अनि पसलमा गएर आफूले एउटा जिम्मेवारी पुरा गरेर त्यहाँ गएर आफूले म पछि दिन्छु नि भनेर पनि हामीलाई त्यो ड्रेसहरू उपलब्ध गराइदिने। आमाले चाहिँ कहिल्यै रोक्नु भएन हामीलाई त्यो कार्यक्रममा हिँड्नलाई, मलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो। उहाँले सपोर्ट गरेको हुनाले पनि मलाई हिँड्नलाई सहज भयो। हुन त गाउँतिर धेरैले भन्नुहुन्थ्यो, छोरीलाई यसरी बाहिर कार्यक्रमहरूमा हिँड्न दिन हुँदैन, गाउन दिन हुँदैन, अब घरमा बाउ नभएको छोरीहरू बिग्रिन्छ भनेर सबैले कुराहरू त गर्नुहुन्थ्यो। तर पनि मेरो आमाले कहिले पनि त्यस्तो कुराहरू सुन्नु भएन। तिमी राम्रो काम गर, कहिले पनि नराम्रो डोब्बे ल्याउने कामहरू नगर, सधैँ अगाडि बढ भनेर हामीलाई चाहिँ मलाई जहिले पनि हौसला दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यही हौसलाको कारणले पनि मैले अहिलेसम्म त्यस्तो नराम्रो गरे जस्तो लाग्दैन, नजरमा राम्रो नै गरे जस्तो लाग्छ। त्यसले गर्दाखेरि त्यो विगतलाई सम्झिँदा कहिले चाहिँ एकदमै मन चाहिँ दुखेर आउँछ। त्यो दिनहरू सम्झिँदाखेरि कहिले दुःखका क्षणहरू, कहिले सुखका क्षणहरू। र अहिले भने गीत सङ्गीतमा धेरै साथीहरूको माया पाइयो, धेरैसँग हेलमेल भयो, एकदमै रमाइलो बितिरहेको छ अहिलेका दिनहरू। र अहिले म इटालीमा छु, आउने एल्बमहरू निकाल्ने सबै गरिरहेको छु, कन्टिन्यू दिइरहेको छु। र भोलिका दिनहरूमा पनि साङ्गीतिक यात्रालाई चाहिँ अगाडि बढाउने कोसिस गर्दै गइरहेको छु। हेरौँ यहाँहरूले मैले निकालेका गीतहरू कतिको मन पराउनुहुन्छ र मैले गाएका गीतहरू यदि मन पर्दैन भने पनि यहाँहरूले एउटा प्रतिक्रियाहरू दिनुभयो भने पनि मैले अझै आफूलाई सच्याउने मौका पाउनेछु। त्यसले गर्दाखेरि सबै जिम्मेवारी यहाँहरूको हातमा छ। यहाँहरूले मैले गाएका गीतहरू मन पराइदिनु भयो भने पो मैले फेरि पनि अर्को गीतहरू निकाल्ने मौका पाउँछु। त्यसले गर्दाखेरि यहाँहरूको सपोर्टले हो म अहिलेसम्म शकुन्तला थापा भनेर एउटा लोकदोहोरीको फिल्डमा म एउटा गाउँमा बसेको मान्छे, एउटा गाउँको मान्छे यहाँसम्म आएर अब देश विदेशमा विभिन्न कार्यक्रमहरू हेर्न डुल्न पाइरहेको यहाँहरूकै कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि एकदमै यहाँहरूको सपोर्टको अपेक्षा गर्दछु। मैले सुरुमा एल्बम निकाल्दाखेरि एक दुईवटा एल्बमहरू निकालियो, हामीले त्यति राम्रो भएन। सुन्तला र स्याउ निकाल्दाखेरि हामी दोभानमा गीत गाउने हुनाले शिलासँग नि अलिअलि दोभानमा गीत गाएको पैसा, मसँग नि भएको पैसा र रेशम गुरुङ दाईहरू हुनुहुन्थ्यो, तिनजनाले मिलेर हामीले गीत निकालेका थियौँ सुन्तला र स्याउ। त्यति बेला अब पैसा त हामीसँग हुन्थेन, हामीले घर परिवार हेर्नु पर्थ्यो, शिलाको नि मेरो पनि घर परिवार हेर्नु पर्थ्यो, अहिले पनि पर्छ। अब त्यति बेला निकाल्दाखेरिको त्यो सुन्तला र स्याउ यहाँहरूलाई म अलिकति सुनाउन चाहन्छु। यहाँहरूले सुन्न त सुनिसक्नु भएको हो, तैपनि यहाँहरूलाई फेरि सम्झना गराउन चाहन्छु। हे धेरै खोजे पिराती लाउनलाई, यो मन मिल्ने सकिन पाउनलाई, सुन्तला र स्याउ पिराती लाउने भए अलि ओराउ। यो सुन्तला र स्याउ पिरती लाउने भए अलि ओराउ गीत गायो भने शिला र म स्टेजमा गएपछि धेरैले टी सर्टहरू खोलेर उडाउनुहुन्थ्यो। एकदमै त्यो उमेर पनि थियो त्यति बेला, अहिलेभन्दा 10-15 वर्ष अगाडि भनेको हामी भर्खरै भर्खरै यो फिल्डमा स्ट्रगल गरिरहेका थियौँ। त्यसले गर्दाखेरि धेरैजनाले मन पनि पराउनु भएको थियो र त्यो टाइममा हामीलाई एकदमै गाह्रो थियो। शिला र म अलिकति भए पनि केही पैसाहरू जोगाउँ भन्ने उद्देश्यले हिँड्थ्यौँ। त्यसले गर्दा हामी गाडी पनि नचल्ने, शिला र म एकदमै हिँड्ने, उसको घरबाट आउनु पर्यो दोभानसम्म भने नै हामी हिँड्थ्यौँ। अनि अब खाजाहरू खान पऱ्यो भने पनि हामी एकदम कन्ट्रोल गरेर खाने कि फ्रीले नखाने, एकदम त्यो पैसा हामीले कलेक्सन गरेर गीत निकाल्थ्यौँ। दुईजनै उस्तै टाइपको थियौँ हामी। त्यसले गर्दाखेरि पनि हामीले एकदम अहिलेसम्म पनि हाम्रो सम्बन्ध त्यस्तै छ, किनभने दुईजनाको भावना मिल्ने भएर होला। अनि हाम्रो घरको स्थिति पनि दुईजनाको उस्तै उस्तै, त्यसले गर्दा हामी एकदमै लङ टाइमसम्म अहिलेसम्म मिलिरहेका छौँ। अनि त्यसपछि हामीले अलि पछाडि मैले निकालेको त्यो रातो पछ्यौरी तातो पछ्यौरी भन्ने गीत एकदमै चल्यो, एकदमै चल्यो। त्यसले अवार्डहरू ल्यायो। त्यो गीत म यहाँलाई अलिकति सुनाउन चाहन्छु। नै नै भन्ने केटीको बानी हो, काले गरे पोखरुक्क जानी हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। यहाँ यो गीत गाउँदाखेरि म चाहिँ इटालीमै थिएँ। इटालीमा नै मैले धेरै सङ्घर्ष गर्नुपर्यो, किनभने मैले सोचेको थिएँ कि युरोप गएपछि एकदमै सहज हुन्छ, हामीले सोच्छौँ नि युरोप जान पाए हुन्थ्यो भनेर। मलाई पनि त्यस्तै कौतूहल थियो, युरोप जान पाए त्यहाँ त अब रुखमै पैसा फल्छ कि जस्तो एउटा मान्छेको सोचाइ। म त्यहाँ गएँ 2012मा। म खास जाँदाखेरि त मलाई अप्ठ्यारो परेन, किनभने मेरो यहीँबाट त्यो पिआरको ऊ भएको थियो। अनि गएँ जानलाई त, तर त्यहाँ मैले भाषा नजान्ने, किनभने इटालीमा इटालियन नै भाषा सिक्नुपर्ने, त्यसले गर्दाखेरि मलाई भाषाको प्रब्लम पनि भयो अनि मलाई कामको प्रब्लम पनि भयो। मैले सोचेको थिएँ कुनै राम्रो काम पाइन्छ होला भनेर गएँ। त्यसपछि मैले काम पाइनँ अनि भाषा सिक्नु पर्यो। त्यसको लागि म स्कुलहरू गएँ। स्कुल जाँदा पनि एकदमै गाह्रो हुने, नबुझिने। अनि त्यसले गर्दाखेरि म बेल्जियममा हुने नेपालीहरूले मलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूले चाहिँ मलाई प्रोग्रामको लागि बोलाइदिनु भयो। मलाई एउटा सहज के भयो भने म लोकदोहोरीको फिल्डमा भएको हुनाले पनि मलाई धेरैले माया गर्नुभयो, कार्यक्रमहरू गरिदिनु भयो। मैले त्यहाँ बसेर 6-7 महिना मैले खाना बस्नको लागि एकदमै गाह्रो भयो। त्यो चाहिँ प्रोग्रामबाट उहाँहरूले प्रोग्राम गरिदिनु भयो। त्यो पैसाले चाहिँ म बस्ने, खाने अनि त्यहाँ भाषा सिक्ने कामहरू गरेँ। र पछि चाहिँ मैले धेरै सङ्घर्ष गरेँ त्यहाँ, मलाई एकदम गाह्रो भयो। म नेपालै फर्किनुपर्छ भनेर मैले सोचेँ, किनभने नेपाल फर्क्यौँ भने पनि मेरो त्यति बेला धेरै पैसा डुबेको थियो, मसँग पैसा थिएन एल्बम निकाल्न। अब मैले मेरो जिम्मेवारी फेरि मेरो घर परिवार हेर्नुपर्ने थियो, किनभने मेरो आमा हुनुहुन्छ, उहाँलाई मैले पाल्नुपर्छ, मेरो दिदीको दुईवटा बच्चाहरू छ, त्यो पनि मैले नै हेर्नुपर्ने भएकोले त्यो एकदमै कठिन थियो। म यता आउन पनि सक्थिनँ, इटालीमा बसेर मैले काम पनि पाउँथिनँ, मलाई एकदमै गाह्रो भइरहेको थियो। तर भगवान्को कृपाले गर्दाखेरि मैले भाषामा पनि अलिकति इम्प्रुभ गरेँ, त्यसपछि काम पनि पाएँ। काम त त्यही हो, मैले सोचे जस्तो काम पाइनँ म, किनभने यहाँबाट रेस्टुरेन्टमा दोहोरी नै गाउने त्यस्तै सिलसिलामा गएको हो, तर त मैले सोचे जस्तो भएन, त्यो फरक भयो त्यहाँ गएपछि। अनि त्यसले गर्दा पनि म अब हडबडाइनँ, किनभने म नेपाल फर्क्यौँ भने मेरो कुनै उपाय नै छैन। अब यही फिल्डमा लाएर पनि अब हुन त हुन्छ, मैले त्यति बेला पनि म चलेकै थिएँ, कार्यक्रममा जान्थेँ, एकदमै बिजी हुन्थेँ, तर पनि त्यो जान आउन, घर भाडा तिर्न, खान एक्स्ट्रा पैसा नै हुन्थेन कि त्यो त्यति मन्थलीलाई मात्रै ठिकै हुने, त्यसले गर्दाखेरि गाह्रो भएको थियो र म त्यहीँ बसेँ, कामहरू गरेँ। काम गरेपछि एक वर्ष जति काम मैले पाएँ, त्यसपछि त पैसाहरू पनि अलिकति भयो, मलाई सपोर्ट पनि भयो। त्यसपछि चाहिँ नेपाल आउने जाने गरेँ। अहिलेलाई भने सहजै छ, तर विदेश जानु भनेको एकदमै सिकेर आफूसँग केही छ भने मात्रै जाँदा हुन्छ भन्छु। तर गएर पनि हामीले त केही पनि पाइँदैन त्यहाँ, हामीले सिकेर गएको कुराहरू त्यहाँ पाइँदैन, किनभने त्यो विदेशको ठाउँ हो। नेपालीहरू हामी अर्को मुलुकको मान्छेहरू भनेको उहाँहरू त्यहाँको मान्छेले हेर्ने भनेको हामीलाई एकदमै अब उनीहरूले नसक्ने कामहरू त्यस्तै त्यस्तै कामहरू दिने त हो नि होइन। त्यसले गर्दाखेरि धेरै कठिन भयो। म धेरै रोएँ, धेरै रुन्थेँ। अब त्यो कसलाई भन्ने, कसैलाई भनेर पनि त साध्य छैन। त्यसले गर्दा ती दिनहरू सम्झिँदा पनि आफूलाई एकदमै अहिले चाहिँ कस्तो लाग्छ। तर पनि म अब जस्तो दिनहरू भए पनि मैले त्यहाँ भोग्नै पर्छ भनेर म चाहिँ त्यहाँ बसेँ, काम गरेँ। अहिले त बानी परिसक्यो। त्यसले गर्दा कहिलेकाहीँ नेपालीहरूले कार्यक्रममा बोलाउनु भयो भने पनि त्यो माइन्ड फ्रेस हुन्छ, किनभने काम गर्दा गर्दै एकदमै वाक्क लागिरहेको हुन्छ। त्यसले गर्दा नि आफूलाई चाहिँ त्यो विदेशमा रहेर पनि अलिकति कामहरू गर्नलाई सहज भइरहेको छ। हुन त आजभोलि मलाई बानी परिसक्यो, सबै नेपालीलाई हेर्छु, सबैजनाको काम एउटै लाग्छ। हुन त मेरो जस्तै पीडा छ होला अरूहरूलाई पनि। मान्छेहरूले कतिले भन्छन् कतिले भन्दैनन् र हो। तर विदेश भनेर त्यस्तो हामीले सोचे जस्तो नहुँदो। म यति खुसी थिएँ विदेश जान पाउँदा, हो म त इटाली जान पाउने भएँ, युरोप जान पाउने भएँ भन्थेँ। तर मैले के सोचिनँ कि त्यहाँ गएर के काम गर्ने कस्तो भन्ने, त्यो हामीलाई त्यस्तो सोचाइ नै भएन। फेरि म त गीत गाउने सिलसिलामा जाने भनेको मान्छे त्यहाँ गएर ठ्याक्कै अपोजिट काम गर्नु पर्यो। त्यसले गर्दा मलाई यति गाह्रो भयो, यति गाह्रो। म सधैँ काममा जाँदाखेरि म ढोका थुनी थुनी रुन्थेँ कि बाहिर निस्किँदा यत्रो यत्रो आँखा हुन्थ्यो। त्यो चाहिँ कन्टिन्यू 6-7 महिना चाहिँ गाह्रो भयो। तर पछि चाहिँ मैले त्यसलाई सहज स्वीकारेँ, किनभने जीवनमा काम नै ठुलो कुरो हो, अब सानो तिनो केही पनि हुँदैन भनेर मैले त्यसलाई सहज स्वीकारेँ। त्यसले गर्दाखेरि अहिले चाहिँ बानी परिरहेको छ। र अबको प्लान भनेको अब 1-2 वर्ष त विदेशमै बस्छु, किनभने अझै स्ट्रगल गर्नु छ मैले। मेरो किनभने दुईवटा दिदीको बच्चाहरू छ, अहिले मैले पढाइरहेको छु तिनीहरूलाई। तिनीहरूलाई अलिकति राम्रोसँग पढाएर अनि तिनीहरूलाई अलि बाहिर निकालेपछि मलाई पनि सहज हुन्छ। त्यसले गर्दाखेरि अबको प्लान भनेको मैले त्यही हो, गीत सङ्गीतमा लागिरहने। अलिकति अहिले चाहिँ मलाई अलिक समाज सेवाप्रति पनि एकदम उत्सुकता बनाइरहेको छ। मैले म हुन त म त्यस्तो धनी मान्छे होइन, मसँग पैसाहरू छैन, म इटालीमा काम गर्छु, तर केही पैसा बचेको पैसाहरू म वृद्धहरूलाई दिन चाहन्छु। मलाई बुढाबुढीप्रति एकदमै लाग्छ, बच्चाहरूलाई केही मैले बचाएको पैसाहरू त्यतातिर पनि मैले दिइरहेको छु, गर्दै आइरहेको छु मैले सकेको। र भोलिको दिनमा पनि यही क्षेत्रमा लाग्ने, गीत सङ्गीतमा त अब सायद बाँचुन्जेल नै लाग्छु जस्तो लाग्छ र समाजसेवा पनि गर्ने मेरो रहर छ। अब त्यो मेरो बजेटले जहाँ पनि समाजसेवा भनेको कामै गरेर देखाउनु भनेको पैसै हो, त्यो पैसा नै लगानी गर्नुपर्छ जता पनि। त्यसले गर्दा अब भ्याएसम्म रहेसम्म मैले पुगेसम्म अरूलाई दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई, खुसी लाग्छ अरूलाई दिँदाखेरि। अब त्यही हो, गीत सङ्गीत एल्बमहरू निकालिरहेको छु। अब कन्टिन्यू पहिलाको जस्तो धेरै एल्बमहरू निकाल्न सकिँदैन होला, बिस्तारै बिस्तारै अब वर्षमा एउटा त्यस्तै गरेर निकाल्ने योजना गराइरहेको छु। पोहोरको वर्ष मैले धेरै एल्बमहरू निकालेँ, 3-4वटै निकालेँ। त्यसले गर्दा यो वर्ष मैले निकाल्दिनँ, अर्को वर्ष चाहिँ अब निकाल्नेछु। र अब आउने पिँढीहरूले पनि केही सिकेर आउनुपर्छ भन्छु म। जुनै फिल्डमा जाँदा पनि सिक्नु चाहिँ पर्छ। र एकदमै विकृतिहरू आइरहेको छ लोकसङ्गीतमा, त्यो विकृतिहरू नआओस्। लोकसङ्गीत भनेको एकदम टिपिकल हुनुपर्छ भन्ने लाग्छ मलाई, किनभने स्टेजहरूमा जानदेखि लिएर कुनै पनि प्रोग्रामहरू गर्नेदेखि लिएर एकदम टिपिकल तरिकाले प्रस्तुत भइयो भने लोकसङ्गीतको भलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले आजभोलि अलिकति विकृतिहरू आइरहेका छन्, एउटा सँगै बसेर घर परिवारले हेर्न नमिल्ने स्टेजहरूमा पनि त्यस्तै तरिकाको देखिएको छ। त्यो नहोस् भन्न चाहन्छु म। अबको पिँढीहरूले यदि लोक सङ्गीतको कलाकार हो, लोक गायक गायिका हो भने उसले वेशभूषा, शब्द चयनदेखि लिएर हरेक कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो पालामा त्यस्तो थिएन, हामी सधैँ नै लोकसङ्गीतलाई शिरमा हात राखेर हिँड्यौँ, किन कहिल्यै पनि विकृति र अर्काले औँला ठडाउने कामहरू गरे जस्तो लाग्दैन। र अहिलेको पिँढीहरूलाई देख्दा दुःख लाग्छ, कतै लोकसङ्गीत लोकगीत कतै एकदम आधुनिकरण भएर त्यसको उनै मेटिने हो कि, अस्तित्व नै मेटिने हो कि जस्तो लाग्छ। त्यसमा चाहिँ एकदम दुःख लाग्छ मलाई। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यदि लोकगीत गाउने मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू एकदमै आत्मा साँची राखेर टिपिकल रूपले प्रस्तुत गरिदिनुहोस् भन्न चाहन्छु।
र सिक्न चाहिँ पर्छ। हुन त त्यो विकाससँगै विकृति पनि हुन्छ भन्छन्। चर्चा र परिचर्चा लोकसङ्गीतको देशदेखि विदेशसम्म पुगिरहेको छ। त्यसले गर्दा अलिकति फरक त हुन्छ नै, हामीले चाहे जस्तो त हुँदैन। तर पनि त्यो एकदमै हेर्न नसक्ने, त्यो धारै फरक भएको चाहिँ हेर्न नपरोस् भन्न चाहन्छु। त्यसको लागि चाहिँ विभिन्न मिडियादेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले पनि त्यसको आवाज उठाउनुपर्छ भन्ने लाग्छ मलाई। आज यहाँहरू सामु आफ्ना विगत र वर्तमान सबैलाई यहाँहरू सामु प्रस्तुत गर्न पाउँदा धेरै खुसी लागेको छ। यसको लागि likenepal.comलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो प्रोग्राम मैले एकदमै विदेशमा रहेर पनि मैले नछुटाउने प्रोग्राम अन्तर्गत पर्दछ। मलाई एकदमै मनपर्छ। मैले धेरैजनाको बायोग्राफीहरू हेरेँ, लाग्छ यो भनेको एकदमै राम्रो, किनभने मलाई नै म धेरै किताबहरू पढेँ भने पनि मलाई त्यो मान्छेको स्टोरी सम्बन्धी नै कस्तो तरिकाले ऊ आफ्नो जीवनहरू व्यतीत गरिरहेको छ भन्ने कुराहरू मलाई त्यो कुरा चाहिँ धेरै पढ्न मन, किताबहरू पढेँ भने पनि म धेरै किताबहरू पनि पढ्छु, पढ्दाखेरि पनि म त्यो सम्बन्धी किताबहरू धेरै पढ्न मन लाग्छ। त्यसले गर्दा यो कार्यक्रम आउँदाखेरि म धेरै पहिलादेखि एकदमै हेर्ने, धेरैजना कोही कोहीको जीवनीहरू त्यो सुनेर मलाई आफूहरू पनि म रुन्छु, किनभने त्यो उनीहरूले गरेको दुःख सङ्घर्ष त्यो देख्दाखेरि एकदमै ऊ लाग्थ्यो, हेरिरहन्थेँ। म पनि यो ठाउँमा जानु पाए हुन्थ्यो भनेर मैले सोचिरहन्थेँ र आज यहाँ आउन पाएँ, एकदमै खुसी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण likenepal.com हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो likenepal.com आज एउटा इन्टरनेटमा एउटा उसमा मात्रै नभएर विभिन्न उसमा यसको प्रगति हुँदै जाओस् र धेरैले मन परेको कार्यक्रम हो। यसलाई अझै तपाईँहरूले बढाउँदै कसरी हुन्छ, अझै मान्छेहरूले अरू अरू किसिमको भिजनहरू पनि यहाँहरूले ल्याउनु हुनेछ र हामी विदेशमा रहेर पनि यहाँहरूको प्रोग्रामहरू हेर्न पाइरहनेछौँ र सबैजनाको एउटा भित्र लुकिरहेको पर्दाभित्र रहेका कुराहरू बाहिर निकाल्ने यो यस्तो राम्रो कार्यक्रम यहाँहरूले प्रायोजन गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद, नमस्ते।
निरन्तर रूपमा यही क्षेत्रमा लागिरहने, अझै राम्रा राम्रा गीत सङ्गीतहरू दर्शक समक्ष लिएर आउने विचार राख्नुहुन्छ। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.